हामी त नयाँ भ्लग बिच बाटोमा होइन, ठ्याक्क त्यो उसमा यति धेरै गाडी आएको ठाउँमा कसरी रोकेको रे हामीले? यसरी रोकेर है हामी चाहिँ फाइनली आइसक्यौँ। यस्तो घाममा हो हामी चाहिँ हुन्छ नि काठमाडौँको त्यस्तै त्यस्तै फिल भइरहेको छ नि। अनि हेर्नुहोस् हामी चाहिँ यहाँ पेट्रोल हाल्नु किनभने त्यहाँ मामाहरू भएर हामी चाहिँ पैदल आएको, क्रिपी र म, क्रिप्स र म। अनि लुक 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 यहाँ गाडी ब्याक आएको छ, क्रिपी यहाँ छिन्। यसरी हामी अगाडिबाट जाऊँ। ऊ त्यहाँ उही मम्मीले को राम्री हो यस्तो भन्दै जाऊँ न हौ। मम्मी यो क्यामेरा कसरी फुट्यो अरे यहाँ?
कसरी उठ्यो कि बाहिरको हो कि भित्रको?
त्यही सोध्छु म, भित्रकै त्यही पनि राम्रै छ, के भन्नु।
एउटै क्यामेरा छ, दुईटा क्यामेरा छ।
यो घाममा त काली हुन्छ होला म। ल हेर्नुहोस् पेट्रोल अलि यता गएर बस्छु म त। ओहो घामले त। तिमी यहाँ किन आयौ त क्याप खोल्दै पसिना चुहाउँदै? मजदुरी काम गरेर यो ढुङ्गा सबै उठाएर बाटो निर्माण गरेर क्रिपी चाहिँ यहाँ यसरी क्याप हालेर फेरि लाएर टिप्पर हेर्दै। अब म अलि हाइफाई छु के रे, मेरो साथी चाहिँ यस्ती कस्ती गुन्डी क्याप पनि अस्ति भनेर नसोच्नु, किनकि यो मैले एक दिन क्याप दिएको मेरै क्याप हो है, राम्रोसँग डिजाइन गर्न नआएर हो यस्तो भएको। आँखा चिम्लो नजर फेर्न नै गाह्रो पो। मेरो आवाज सुन्ने होइन होला हाम्रो आवाज। वही रे मम्मीले किन हल्ला गरेको आइज भन्नुभयो मम्मीले। मम्मी त बाबा आऊ भन्नु नि सक्नुहुन्थ्यो।
आऊ बाबा
बस्छ क्रिप्स चाहिँ बस्नलाई। अब चाहिँ म पनि बस्छु। अनि हामी चाहिँ जान्छौँ। हामी चाहिँ अहिले आँखा हस्पिटल जान लागेको। हामी अब सिधै त्यहीँ गएर भेटौँला है। Bye bye guys, you guys, we are in eye hospital. आँखा हस्पिटलमा छौँ हामी चाहिँ।
यता होला आइपुग्यो।
हामी चाहिँ यहाँबाट हेर्नुहोस् न यस्तो नजाराको देखिन्छ आँखा हस्पिटल। चाहिँ एउटा एक्टिङ गर्नु हल्ली अरे
ए यो त आफ्नै अघि आँखा हेर है, यस्तो यस्तो हुन्छ कि सिधै आँखा एउटै ठाउँमा हुन्छ नि, हिँड्छन् कि यसरी।
त्यहाँदेखि तिम्रो आँखा देख्यो भने त्यही म गर्छु।
मेरो आँखा हल्लिन्छ कि।
म आँखा चिम्म गरेर हिँड्छु नि त ल समात।
आँखा चिम्म गरेर चाहिँ किन हिँड्छ?
म किनकि you know
आँखा खुल्ला गरेर हुन्छ नि। अँ एउटै ठाउँमा हिँड्छन् कि आँखाको डल्लै हल्लाउनु।
हामी चाहिँ भर्खरै आएको भएर अहिले चाहिँ हामी यो प्राइभेट टिकट कता काट्ने त्यो चाहिँ हामीले हेर्दैछौँ। त्यही भएर हामी अहिले फ्री भएको बेलामा होइन, चेकअप गर्न जाने बेलामा के यस्तै केही गर्ने बेलामा देखाउनेछु म चाहिँ। सो अहिलेको लागि चाहिँ टाटा बाई बाई।
1669
होइन कि यहाँनिर कस्तो खतरा भाइब्स आउने रहेछ कि।
759।
I mean हेर्नु कस्तो राम्रो।
गण्डकी हस्पिटलको आँखा
मलाई त यो हरियो खर्क लागेको के हो अरे मम्मी? गण्डकी के अरे
हिमालयन आँखा हस्पिटल मेरिगोल्ड गण्डकी प्रदेशको सबभन्दा ठुलो।
eye hospital. Hello guys, I was literally not feeling well inside. So म चाहिँ यहाँ बाहिर आएको छु। अनि बाहिर आएर चाहिँ म सिर्फ हजुरहरूलाई एउटा कुरा भन्नको लागि आएको हो। अब हामीले चाहिँ डेली भ्लग हाल्ने भनेर कुरा गरेर किन डेली भ्लग हालेनौँ त्यस्तो सोच्नुभयो होला होइन। त्यो चाहिँ के भएको भन्दाखेरि हाम्रो चाहिँ स्टोरेज फुल भएको थियो होइन। अनि त्योलाई म्यानेज गर्ने त्यो गर्ने त एकदम I mean दसैँको माहौलमा त्यो गर्ने फुर्सद पनि भएन। हामीले दसैँको भ्लग पनि बनाएको छौँ होइन, एकदम राम्रो राम्रो भ्लग्सहरू थियो, त्यही पनि हामीले पोस्ट गर्नु चाहिँ पाएनौँ। यो चाहिँ अब यो पछि यो भिडियो पछि चाहिँ अर्को दसैँवाला भिडियो आउन पनि सक्छ, दसैँ भिडियो पछि यो भिडियो आउन पनि सक्छ। So I am not pretty sure about it. हेर्नुहोस् न, यहाँ भर्खर यहाँबाट उस गयौँ। हामी चाहिँ अहिले हिमालयन I हस्पिटलमा छौँ। कृपाको चेकअप हुने भएकोले चाहिँ कृपा मलाई खोज्दा एकछिन म यहाँ छु नि, कृपा कृपा भर्खरै बिचरा है देखिनँ भने, किनकि म रुखको यतापट्टि छु नि त, त्यहाँबाट कृपाले मलाई देखेन। कृपा किन? ओके, मम्मीले चाहिँ मलाई बोलाउनु भयो, यहाँबाट म हिँडेर जाँदैछु। गाइज, हिमालयन I हस्पिटलमा त वाउ कस्तो राम्रो फुल, के भन्छ अरे, हामीले सबिना दिदीलाई भेट्नुपर्ने हो है। सबिना दिदी कमला आचार्यको छोरी। हेर्नुहोस् न, यो चाहिँ बच्चाहरूको लागि हो I hospital. So हामी चाहिँ यहाँ छौँ। म चाहिँ बाहिर हजुरहरूसँग फर्किदिनु बोलाउनु भयो है। सो स्याड गाइज, म त बोर्ड भइसकेँ हेर्नु। तर पनि कृपा र मम्मी गछन् भित्र चेक गराउन, अनि म चाहिँ हेरेको हेरै बस्छु। म त के गर्ने होला यहाँ, झ्याउ लागिसक्यो मलाई। सो हामी यसो डुलौँ है त यता हिमालयन I hospital कस्तो रहेछ भनेर। चाहिँ म यहाँ छु। सो म चाहिँ अब यतातिर आउँदैछु गाइज। सो let's see यतापट्टि कस्तो कस्तो रहेछ इन्भाइरोमेन्ट भनेर। हामी उतासम्म जाऊँ कि हल्का डेन्जरस हुन्छ होला र हुँदैन होला है। म अलि एकदम बिस्तारै बोले जस्तो लागेछ होला। अब के त डेथ बोय त राख्दैनन् होला सायद। यो हाम्रो के भन्छ भने यतापट्टिको क्यामेरा फुटे रहेछ कि होइन, बल्ल मैले आज देखेको, अनि फुट्यो रहेछ, अनि राम्रोसँग त्यस्तो क्लियर आएको छैन होला, त्यही भएर गाइज don't mind. यो त्यो भित्रको क्यामेरा हो कि बाहिरको हो, सिसा हो भन्ने पनि थाहा छैन मलाई। हेर्नुहोस् पात रुख, म चाहिँ यहाँ छु। अनि ल हेर्नु न, मैले पुसेको पनि हो भर्खरै, तर त्यो ब्लर आएको छ कि, त्यो नि हिँडौँ जाऊँ। यस्तो रुख नै एक्चुली पुस्छु। I think मैले चाहिँ यो फ्रन्ट क्यामेरा युज गर्नुपर्छ। सी मेरो कपाल कस्तो राम्रो देखेको है। मैले चाहिँ फ्रन्ट क्यामेरा युज गर्नुपर्छ जस्तो लाग्यो मलाई, कज हाम्रो चाहिँ पछाडिको क्यामेरा चाहिँ एकदम ब्लर आएछ। ब्लर भन्दा नि हल्का त्यस्तो क्लियर आएको छैन कि, हल्का ब्लर आयो जस्तो मानेँ मैले। सो यहाँ चाहिँ म छु, हेर्नुहोस्। अब म घाममा जाँदैछु कि घाम हजुरहरूले घाम चिन्नुहुन्न र म त्यस्तो कस्तो गर्ने भए छ्या। हेर्नु न कति राम्रो फुल। यहाँ त मर्निङ वाक गर्न आउनु पो मजा आउने रहेछ। अब म त सोचिरहेको छु भद्रकालीबाट यहाँसम्म मर्निङ वाक गर्दै आऊँ भनेर। त्यो हुन्छ नि चिया बगान हो कि के भन्छ त, त्यो चियाबारी हो कि के हो, हो त्यहाँ यस्तो के हेर्नु न कति राम्रो है। ल माथिबाट डक्टरले त हेर्नुभयो, अब मलाई के सोच्नुहुन्छ होला है कि अहिले त मेरो भ्लग हुन्छ ल। एउटा गाइस, हामी चाहिँ यति छिटो छिटो सबै कुरा भ्याइसक्यौँ, अनि चेकअपहरू सबै के सबै भ्याइसक्यौँ होइन, हामीले सबै गरेर भ्याइसक्यौँ। अनि अब चाहिँ हामी घर फर्किँदैछौँ। हेर्नु न यहाँ डल्लु म्यानको त्यो कृपा डल्लु म्यान
मेरो आँखाको लागि त चस्मा पनि अर्कैवाला चाहिन्छ अरे कि। कस्तोवाला?
अर्कैवाला।
एउटा आँखालाई अर्कै, एउटा आँखालाई अर्कै, छुट्टै छुट्टै पावर।
हेर्नुहोस् यस्तो प्रकारको छ हाम्रो आँखा हस्पिटल। गाइज, हामी चाहिँ अब यहाँ आँखा हस्पिटलबाट निक्लिसक्यौँ। अब चाहिँ हामी खाजा खाने ठाउँमा गएर भेटौँ ल, बाई। हेलो गाइज, हामी चाहिँ अहिले शीतलदेवी छौँ। यहाँ दोकान पसेको थियौँ। हेर्नु, यो सबै मेरो लागि दबाई हो, मेडिसिन। के भयो त ड्रिपीलाई? न न न, सरी, it's okay.
भन्छ अब हामी
अब हामी अहिले घर पुगेपछि म बसेँ होइन है, नभए खाजा खाने ठाउँमा उस गर्छौँ ल, भिडियो अन गर्छु ल, bye bye. So hello guys, हामी चाहिँ अहिले हेर्नु न कति क्युट बेबी।
Bye Bye.
bye.
अनि चाहिँ हामी अहिले भर्खरै ला हामी त त्यो खाजा खान गएको ठाउँको भिडियो नै खिचेन।
ऊ त्यो भाइले धेरै बोतल फुटायो होला, त्यही भएर पानी प्लास्टिक।
ए अहिलेसम्म त मुखै नदिएको रहेछ क्या हाम्रो, किनकि हामीले 1मा 0.5मा नखिचेर 1मा खिचेर रहेछौँ। अब चाहिँ हामी चटपट खान जाँदैछौँ गाइज। हामी चाहिँ भर्खरै खायौँ, के खायौँ रे? बर्गर, बुर्गिर खायौँ। मलाई थोरै भएर कृपाले मलाई खाना दिएर हेर्नु भन्नुहुन्छ। ल भगवान्। गाइज यसपछि अचानक हामीले एउटा च्यालेन्ज लियौँ, को फर्स्टमा पुग्ने चटपट खाने ठाउँमा। गाइज भर्खर चाहिँ कृपा मैले च्यालेन्ज गरेको को छिटो पुग्ने त्यो चटपट खाने दोकानमा भनेर कृपा अर्को बाटोबाट गइसकिन्, म चाहिँ अर्को बाटोबाट। ल हेर्नु है, मै छिटो पुग्छु कि यार, अभियसली अहिले त नजिक छ त यहाँबाट। ल ल अभियस हुँदैन, मै छिटो पुग्छु। म त्यहाँ गएर कुरेर बस्छु होला, कृपा चाहिँ हेरेको हेरेको। ल ल गाइज म त अभियसली छिटो पुग्नेवाला छु क्या, I know that. ए यति धेरैजना मान्छेहरूको अगाडि म चाहिँ भ्लग गर्दै हिँड्छु। Guys I'm almost there. कृपा चाहिँ मलाई टाढा टाढा कतै पनि देखेँ होइन, सो I'm pretty sure म नै हुनेवाला छु फर्स्ट भनेर। ऊ त्यही त हो, अब त्यही हो चटपट खाने दोकान चाहिँ। कृपा चाहिँ फेरि अर्को बाटोबाट छिटो हुन्छ भनेर जाम भन्थ्यो, होइन च्यालेन्ज भनेर अनि म यताबाट आइदिएको हो कि खासमा। हेरौँ है ल, म चाहिँ पुगेँ, म चाहिँ वहाँ जान्छु अनि भिडियो चाहिँ देखाउँछु। मान्छेहरू मलाई हल्का लाज लाग्छ। गाइज म फर्स्ट भएँ, कृपा चाहिँ लेट भइसक्यो।
मैले के छैन।
कसमै आएर बसेको थियो कि अहिले तिमीभन्दा अगाडि नै। Hello guys, it's me Saksha here. अनि यति राति कहाँ हो भन्नुभयो होला। यति राति चाहिँ म दिउँसोभरि हामी कता कता गयौँ, अनि त्यसपछि चाहिँ बल्ल हामी मिन्स म चाहिँ अहिले दोकान जाँदै हो, मम्मी चाहिँ दोकानमा हुनुहुन्छ। अनि हामी त्यही बाटो चाहिँ कता जान्छौँ भने घर जान्छौँ। अभियसली राति भइसक्यो है, घरै जाने हो। हेर्नु यो बाटो कति सुमसाम छ, अँध्यारै कालै छ कि यो बाटो, त्यही पनि हेर्नु। I'm very brave girl, I'm walking यति राति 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 नै भइसक्यो। अब चाहिँ म दोकान जाँदै मैले कृपीलाई जान्न त मेरो साथी हुन भनेको थिएँ, तर कृपी चाहिँ मानेनन्। सो अहिले चाहिँ म हजुरहरूलाई साथी बनाउँदै, हजुरहरू मलाई साथी बनाउँदै हामीहरू चाहिँ जाऊँ दोकानसम्म। दोकानसम्म गएपछि चाहिँ हामी भ्लग त्यहीँ इन्ड गर्नेवाला छ। अभियसली इन्डै हुन्छ, यति राति भइसक्यो। अब राति 24 आवर्स च्यालेन्ज त गर्नु मिलेन। अहिले के भइरहेछ भने यताको लाइट पनि मेरो आँखामा चम्किरहेछ, बाटो पुरै अँध्यारो छ, मैले केही पनि देखेको छैन टु बी अनेस्ट। त्यो फेरि मेरो I problem छ भनेर नसोच्नुहोस्, म चाहिँ अल फिट एन्ड फाइन छु। हेर्नु न, राति यति अँध्यारोमा दोकान फर्केपछि चाहिँ हामी सिधै घर गयौँ अनि त्यसपछि काठमाडौँको लागि तयारी गऱ्यौँ। Thanks for watching, bye.